अभिवादन साथै जय मसीह। म दीपक पुन यहाँहरूको माझमा विशेष गरी थबाङतिर जाँदैछु। यो यात्रा हामी विशेष थबाङ गाउँपालिका उवाको यो लगभग लगभग अन्तिम गाउँ, यो विशेष थबाङ खर्क भन्दछ। अब भने म बाँकी भिडियो यहाँहरूको माझमा जोड्नेछु, यो हेर्दै गर्नु। परमेश्वरको सृष्टि विशेष गरी एक रातमै परमेश्वरले यति धेरै हिउँ पार्नुहुन्छ, यो अचम्मको छ। साँच्ची नै मानिसहरूले विश्वास गर्दैन कि परमेश्वर हुनुहुन्छ भनेर, तर आज साँच्ची नै परमेश्वरले सारा संसारमा भएका हरेक थोकहरू निर्माण गर्नुभयो। त्यसैले यो विशेष फाल्गुन महिनामा पनि हिउँ पार्नु भएको छ। यो वर्ष 3 पटक पार्नुभयो। अगाडि हिँड्दै हुनुहुन्छ विश्वमान रोका मगर, त्यसपछि दर्शलाल घरती मगर हुनुहुन्छ। आदरणीय घिउमा झाँक्री हुनुहुन्छ, उहाँ विशेष गरी थबाङको पास्टर पनि हुनुहुन्छ। उहाँले घोडा डोर्याउँदै जानु भइरहेको छ। जसरी बाइबलमा पनि अगमवक्ताहरू परमेश्वरको महिमा परमेश्वरको प्रचार गर्नलाई धेरै हिँडेको देख्छौँ। यसै क्रममा आदरणीय पास्टर प्रसाद बुढा सर हुनुहुन्छ, उहाँ पनि हिँड्दै हुनुहुन्छ, यहाँहरूलाई देख्नुहुन्छ, बहिनी हुनुहुन्छ। अनि त्यसपछि कामना बहिनी लगायत जलजला बहिनी पनि हुनुहुन्छ, अनि सम्झना म्याडम पनि हुनुहुन्छ। यो दृश्य देख्दै हुनुहुन्छ, उहाँहरू लोट्दै आइराख्नु भएको छ। यो हिउँ चाहिँ यस्तो लर्किन्छ कि यहाँहरूले देख्नुहुन्छ, तर जे भए तापनि परमेश्वरको महिमा हुन सकोस्। यो हिउँ अत्यन्तै चारैतिर देख्नुहुन्छ। यो हिउँले पुरै यो गाउँ घरको छाना नै ढाकेको छ। अचम्म लाग्छ नि यो देख्दाखेरि, धेरै खुसी पनि महसुस हुन्छ। यसरी हिउँमा हामी कहिले पनि हिँडेका थिएनौँ, तर फर्स्ट पटक यति धेरै हिउँमा हिँड्न पाइयो। धेरै खुसी छौँ, आनन्द पनि छ है यहाँहरूको माझमा यो भन्दैछु म। यो हिउँ देख्दै हुनुहुन्छ यहाँहरूले, यहाँ गुराँसहरू पनि फुलेको छ है, गुराँसहरू पनि देख्दै हुनुहुन्छ। हामी विशेष गरी बेथेल मण्डली रोल्पाबाट हामीहरू उवाको बेसी ठुलो गाउँ अनि थर्पु हुँदै यो यात्रामा छौँ, परमेश्वरको काम गर्दै। किनभने जसरी बाइबलमा धेरै हामीहरू अगमवक्ताहरूले परमेश्वरको महिमा प्रचार गरेको भेट्छौँ, आज साँच्चै नै हामी पनि विशेष गरी आदरणीय पास्टर सरको अधीनमा भएर हामीहरू पनि विशेष गरी परमेश्वरको अधीनमा, त्यसै गरी आफ्नो दासको अधीनमा रहेर हामीहरू परमेश्वरको काम गर्दै हिमाल पहाड तराई गर्दै विशेष गरी हिमालमा पुगेका छौँ भनौँ न एक प्रकारले। यो यात्रामा बहिनीहरू लोड्दै हुनुहुन्छ, उहाँहरू बिचरा हात पनि कठ्याङ्ग्रिएको छ। कठ्याङ्ग्रिएको जाडोमा कपास कसले दिने, भोकाएको पेटलाई घाँस कसले दिने भने जस्तै हामीलाई परमेश्वरले जुटाउनुहुन्छ। उहाँ लोड्दै हुनुहुन्छ। यहाँ दृश्य देख्दै हुनुहुन्छ हामी बेथेल मण्डलीको यो विशेष गरी मिसन भनौँ न एक प्रकारको यात्रामा छौँ। विशेष गरी 2019 2019को अवसरमा, साथै 2075 फाल्गुनको हामीहरू 15 गतेमा यो यात्रा गरिरहेका छौँ। यहाँहरू पनि उत्साहित हुनुहोस्, म यही भन्न चाहन्छु। परमेश्वरको अनुग्रह भन्नुपर्छ। हुन्छ, यहाँहरूको माझमा म अहिले भने यत्तिकै छोड्छु, माथितिर घोडाहरूबाट गइराख्नु भएको छ। हस्, धन्यवाद छ, म पनि छुट्टिन चाहन्छु। परमेश्वरले सहायता गर्नुभएको यहाँको जीवनमा। जय मसीह, गड ब्लेस you, आमेन।